Welcome back guys, तपाईँहरू हेर्दै हुनुहुन्छ फिक्स विथ अनिल। र अहिले लास्ट भिडियोमा चाहिँ जुन क्यामेरा क्वालिटी राम्रो थिएन, त्यो फिक्स भएको छ। वेदर पनि मच बेटर होइन, क्यामेरा क्वालिटी नै मच बेटर र अडियो पनि, र समर लागेको छ र म फेरि भिडियो अपलोड गर्न थाल्नेछु। र आज चाहिँ चाहिन्छ 2019को RAV4। Main problem चाहिँ प्रि कोलिजन लाइट, ब्लाइन्ड स्पटमा ब्लाइन्ड स्पट यो वार्निङ लाइट चलेको थिएन, पार्किङ एसिस्ट केही चलेको थिएन, अगाडिको ड्यास चाहिँ क्रिसमस ट्री जस्तो लाइट अप भएको थियो। सो यसमा चाहिँ डायग र मैले फिक्स पनि गरिसकेको थिएँ, तर मैले स्टेरिङ हल्का बाङ्गो हालेको कारणले फेरि निकालेर इन्स्टल गर्न आँटेको थिएँ। र म भिडियो बनाउने छु, तपाईँहरूलाई कसरी डायग गरेँ त्यो प्रोसेसहरू म एक्सप्लेन गर्छु र कसरी रिप्लेस गर्ने पार्ट्स त्यो पनि म भन्नेछु। Let's get started. Guys, जहिले पनि तपाईँहरूले गाडीको डायग्नोज गर्नुभन्दा अगाडि चाहिँ एउटा स्क्यान टुल चाहिँ हामी नेसेसरी हुन्छ। सो मसँग चाहिँ आरटिएलको स्क्यान टुल र मैले फर्स्ट थिङ के गरेको थिएँ भन्दा जुन स्क्यान टुलमा चाहिँ एल चेक मैले रन गरेको थिएँ र त्योभन्दा अगाडि चाहिँ एउटा मेन कुरा के छ भने इम्पोर्टेन्ट कुरा चाहिँ जुन नयाँ गाडीहरूको हुन्छ, नयाँ गाडीहरूकोमा चाहिँ तपाईँको यो स्टियरिङ एङ्गल सेन्सर र ब्लाइन्ड स्पट मोनिटर सेन्सर अनि सोनार सेन्सर, फ्रन्ट क्यामेरा अनि एबिएसको जुन स्पिड सेन्सरहरू हुन्छ, एभ्रिथिङ चाहिँ एउटा मोड्युलमा कनेक्टेड हुन्छ र तपाईँको एउटा फेल भयो भने नि सबै सिस्टमहरू मालफङ्सन हुनसक्छ। र फर्स्ट थिङ चाहिँ तपाईँहरूले जहिले नै हेल्थ चेक रन गर्नुहोस्। र मसँग चाहिँ के को थियो भने यो जुन स्टियरिङ एङ्गल सेन्सरको जुन चाहिँ C1626 I think थियो जस्तो लाग्यो, मैले बिर्सेँ, तर मसँग चाहिँ स्टियरिङ एङ्गल सेन्सरको कोड थियो। र मैले सब रह्यो भने मैले वायरिङमा गएर तपाईँले हेर्न सक्नुहुन्छ, जहिले नै वायरिङमा गएर सबैको फ्युज र वायर्सहरू मैले चेक गरेँ। र मैले जब डिटिसी मैले यहाँनिर स्टोर भएको हुन्छ, डिलिट गर्दा सबै इरेज हुन्छ, तर यो स्टियरिङ एङ्गल सेन्सरको इरेज हुँदैन। र त्योभन्दा अझै पनि मेक स्योर हुनुको लागि चाहिँ तपाईँहरूले जुन यो स्टियरिङ एङ्गल सेन्सर हुन्छ त्यो चाहिँ तपाईँको जुन एबिएस ट्र्याक्सन मोड्युलभित्र हुन्छ, यो गएर तपाईँले भित्र गएर तपाईँले यहाँनिर लाइभ डेटा हुन्छ, त्यहाँनिर भित्र चेक गर्नु सक्नुहुन्छ। जुन सो will speed सेन्सरको चाहिँ जस्ट यहाँनिर चेक सबै राम्ररी चलिरहेछ भनेर जुन चारवटा विलको छ चेक गर्नुको लागि चाहिँ जस्ट यो डाटामा हेर्नुहोस् र तपाईँको गाडीहरू हल्का कुदाउँदा यो जुन नम्बर भ्यालु हुन्छ यो चाहिँ चेन्ज हुन्छ है। सो मेक स्योर सबै चेन्ज भइरहेछ र इक्वल्ली भइरहेछ भन्ने। र जुन यो स्टियरिङ एङ्गल सेन्सर हुन्छ तपाईँको यहाँनिर जुन यहाँ देख्न सक्नुहुन्छ यहाँनिर छ, र यो चाहिँ तपाईँको स्टियरिङलाई मुभ गर्दा चाहिँ यो पनि तपाईँको भ्यालु पनि मुभ हुनुपर्छ, जुन चाहिँ हेर्न सक्नुहुन्छ। सो तपाईँको सेन्सरको भ्यालु मुभ भइरहेछ। र मेरो पहिले चाहिँ जुन त्यो डिटिसी थियो त्यसमा चाहिँ यो चाहिँ जिरोमै रहिरहेको थियो, मैले जति मुभ गरेँ नि जिरोमा भइरहेको थियो। सो त्यसको कारणले मेरो होल सिस्टम चाहिँ डाउन थियो, लाइक मेरो ब्लाइन्ड स्पट पनि नचल्ने, front camera, everything, parking assist केही थिएन। सो र तपाईँले टोयोटाको चाहिँ अलमोस्ट 300 समथिङ पर्छ पार्ट्सलाई, र त्यसरी त्यसलाई के भएर तपाईँहरूले चेक गर्नु सक्नुहुन्छ पहिले। र नेक्स्ट स्टेप भनेको कसरी रिप्लेस गर्ने, इजी हुन्छ, जस्ट तपाईँलाई फ्यु टुल्स मात्रै चाहिन्छ। सो let me show you कसरी रिप्लेस गर्ने। ओके, सो रिप्लेस गर्दा चाहिँ तपाईँको फर्स्ट स्टेप भनेको जुन यो एयर ब्याग हुन्छ त्यसलाई निकाल्ने। स्टियरिङको पछाडि साइडमा तिनवटा दुलो हुन्छ, त्यहाँनिर भित्र चाहिँ पिन्स हुन्छ। त्यो पिन्सलाई चाहिँ अप वा डाउन पुस गर्दा चाहिँ तपाईँको फ्रन्ट एयर ब्याग निस्किन्छ। सो हामी फर्स्ट त्यसलाई निकाल्नेछौँ। सो तिनवटा पिन जुन पुस, यसमा चाहिँ पुस गर्ने थिएँ, पुस गरिसकेपछि यो तपाईँको अगाडिको एयर ब्याग निस्किन्छ। र मेरो गाडी स्टिल अन थियो, किनभने जुन अफ गरिसकेपछि चाहिँ स्टियरिङहरू लाइक घुमाउनु साह्रो हुन्छ है। सो स्टिल अन थियो। सो नेक्स्ट स्टेप भनेको म ब्याट्री डिस्कनेक्ट गर्नेछु। गाडी अफ गरौँ। ओके, सो नेक्स्ट स्टेप भनेको जुन यो तपाईँको कभर निकाल्ने, कभर निकालेपछि यो पिस हुन्छ, यसलाई निकाल्ने, यो साइडको जस आउँछ। र जुन 12 भोल्ट्स ब्याट्री हुन्छ जुन चाहिँ यहाँ हुन्छ। सो हामी जस्ट ग्राउन्ड केबललाई नेगेटिभलाई निकाल्यो, हामी लुज गर। र टच नहुनुको लागि एउटा चाहिँ नि कपडा नि त्यसको मुनिबाट सो टच नहोस् भनेर कपडा नि जे भने एउटा मुनि एउटा राखेर। सो अब हामी अगाडि काम गर्नेछौँ। Alright guys, so next step भनेको जुन यो एयर ब्यागको ट्याब छ त्यसलाई प्राय अप गरौँ दुइटालाई, अनि यो माथिको जुन ट्यापलाई निकालेपछि मुनिदेखि बिस्तारै प्राय गरेर निकालौँ। अर्कोलाई नि सेम बिस्तारै जुन एयर ब्यागको सेन्सरहरू है, हामी कनेक्टरहरू, र एउटा यहाँनिर हुन्छ जुन I think ground cable जस्तो, त्यसलाई हल्का यस्तो विगल गरेर निकालो। र यहाँ क्लिप हुन्छ होल्ड गरिरहेको, यसलाई चाहिँ जस्ट यो ट्यापलाई बाहिर पुस गर अनि पुस र पुल गर्नु, सो निस्किन्छ। अनि जुन यो एयर ब्याग हुन्छ त्यसलाई चाहिँ जहिले नि यसलाई चाहिँ फेस अप गरेर बाई एक्सिडेन्ट यो के अरे ब्लो अप भयो भने नि उछिटिँदैन। सो यसलाई फेस अप गरेर हामी ग्राउन्ड अलिक टाढो राख्नेछौँ। नेक्स्ट भनेको जुन यो स्टियरिङको बोल्ट छ यसलाई निकाल्नेछौँ। T10 लाग्छ। अलरेडी मैले लुज गरिसकेको थिएँ। सो मिक्सचर निकाल्नुभन्दा अगाडि चाहिँ जुन मार्क गरेर जुन अगाडि अलरेडी मैले मार्क गरेको छु बोल्ट र स्टियरिङको माथि मार्क गर्नु, अनि बोल्टलाई निकालेर साइडमा। नेक्स्ट भनेको यहाँनिर जुन यो कनेक्टर छ र यो कनेक्टर जस यो ट्यापलाई भित्र पुस गरेर बाहिर अनप्लग गरौँ, माथिको नि ट्यापलाई पुस गरेर अनप्लग गरौँ। अनि यो भनेको तपाईँको स्टियरिङ बिस्तारै यहाँदेखि बाहिर निकाल्ने। र त्यसलाई साइडमा हालिसकेपछि एउटा दुईवटा अनि यहाँ तल एउटा हुन्छ, तिनवटा स्क्रु। सो तिनवटा स्क्रु हुन्छ, जस स्क्रु ड्राइभर रेगुलर स्क्रु ड्राइभरले काम चल्छ। सो यो अनि एउटा तल त्यति भएपछि तपाईँको दुईवटा कभर हुन्छ, त्यसलाई साइडदेखि नि हल्का जेन्टली प्राई गर्दा नि बिस्तारै प्राई गर। अर्को कुरा भनेको जुन यो हुन्छ, यो नयाँ गाडीको चाहिँ लक हुन्छ है, तर यदि पुरानो गाडीहरू छ भने चाहिँ यसलाई टेप गरेर राख्ने, किनभने यो स्पिन भएन, पुरा स्पिन भयो भने चाहिँ बिग्रिन्छ। सो कभर माथि निकाल्यो, तलको कभर निकाल्यो र यो होल थिङ निस्किन्छ। अनि यसको लागि चाहिँ के भने एउटा, दुईवटा, तिनवटा, चारवटा अनि पाँचवटा कनेक्टर हुन्छ। फर्स्ट यसलाई निकाल्नु होला, भित्र पुस गरौँ बाहिर। सेम सो यो जुन यो येल्लो कनेक्टर छ यसलाई चाहिँ अलिकति साह्रै हुन्छ। सो अलिक फोर्स लाउनु पर्ने हुन्छ। अनि यो चाहिँ होल थिङ आउँछ। यसलाई चाहिँ यहाँ माथि टपमा एउटा क्लिप, माथि क्लिप भएको हुन्छ अनि साइडमा दुईवटा क्लिप हुन्छ। सो फर्स्टको क्लिपलाई क्लिप, यता नि क्लिप, अनि माथि एउटा हुन्छ ट्याब, त्यसलाई माथि पुस गरेर सो होल थिङ निस्किन्छ। सो नेक्स्ट भनेको चाहिँ यो स्टियरिङ एङ्गल सेन्सर चाहिँ यसको पछाडि बसेको हुन्छ। यसलाई निकाल्नको लागि चाहिँ यहाँनिर हुन्छ एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँच, छवटा ट्याब हुन्छ। त्यसलाई निकालेर चाहिँ यो निस्किन्छ। सो नयाँ सेन्सर जस्ट आएपछि तपाईँहरूले मेक स्योर यसलाई चाहिँ दुईवटा टिच छ, लाइन अप गरेर ठक्क त्यसलाई भित्र हाल्ने हो नयाँ सेन्सरलाई। अनि ब्याक हालो। ब्याक हाल्दा चाहिँ मेक स्योर यो दुईवटाको क्लिप र माथिको क्लिप लाइन अप भएको छ भनेर। सो भित्र पुस इन, पुस गरेपछि त्यसरी क्लिप हुन्छ। अनि नेक्स्ट भनेको यो कभरलाई फेरि रिइन्स्टल। यो कभर चाहिँ भित्रबाट जान्छ, यहाँ मुनिको जुन छ हामी न झन् बिर्सेछु। सो कनेक्टरहरूलाई ब्याक, मेक स्योर यो कनेक्टरहरू हाल्दा चाहिँ त्यो क्लिक क्लिक गर्छ नि, त्यो भित्र लक भएको त्यो साउन्ड चाहिँ राम्ररी सुन्नु, किनभने भरे राम्ररी कनेक्ट भएको थिएन भने फेरि सबै ब्याक निकाल्नुपर्छ। सो क्लिक भएको अब चाहिँ जुन कभर छ त्यसलाई चाहिँ कभरलाई चाहिँ पहिले रिइन्स्टल गर्ने। सबै क्लिप हालिसकेपछि जुन अघिको स्क्रुहरू छ र मुनिकोलाई नि ब्याक। ओके, इन्स्टल भइसकेको छ। अब चाहिँ स्टियरिङ व्हील ब्याक, यो वायरलाई बिस्तारै माथिदेखि रन गर्ने र मुनिको वायरलाई पनि, I mean wire भनेर कनेक्टर वायर सेम थिङ, यसलाई प्लग इन गरेर मुनिकोलाई चाहिँ, अनि यो माथिको जुन यो ठुलो कनेक्टर छ मेन यो माथिको, त्यसलाई चाहिँ यहाँनिर टक्कै स्पेस हुन्छ, त्यहाँनिर टक्क हाल र मेक स्योर स्टियरिङ स्ट्रेट छ भन्ने र अगाडिको सँग लाइनअप भइरहेछ। मेक स्योर सबै लाइनअप भइरहेछ। अगाडिको जुन मार्कर थियो त्यो लाइनअप भइरहेछ भने मेक स्योर गरौँ। अनि नेक्स्ट स्टेप भनेको यसलाई माथिकोलाई कनेक्ट, जुन कनेक्टर थियो क्लिक क्लिक, त्यो चाहिँ जहिले पनि सुन्ने क्लिक चाहिँ। र मसँग चाहिँ टोर्क रेन्च छैन घरमा, सो मैले जस्ट टाइट मात्रै गरेँ, त्यस्तो साह्रो टाइट पनि गर्नु पर्दैन। नेक्स्ट भनेको जुन एयर ब्याग थियो त्यसलाई रिकनेक्ट गर्नेछु। सो यसलाई चाहिँ यो कलर म्याच गरेर यो ब्लू छ, लाइट ब्लू छ, लाइट ब्लूमै टक्क हालौँ, अनि हालौँ ब्ल्याकको कलर म्याच गरेर अनि यो माथिको ट्याबलाई पुस इन गर। अनि यो जुन ग्राउन्ड जस्तो छ कनेक्टर त्यसलाई ब्याक क्लिक गर्छ त्यसको नि। अनि जुन यो होल्डर छ त्यसलाई हामी रिइन्स्टल ब्याक ठाउँमा त्यसको नि क्लिक गर्छ। सो एभ्रिथिङ कनेक्टेड भइसकेपछि मेक स्योर सबै कनेक्टेड छ यहाँनिर। सो एभ्रिथिङ्स गुड। अनि हामी यसलाई ब्याक हालेर टक्क पुस इन, हल्का पुस गरेपछि तपाईँको यो तपाईँ लक हुन्छ। सो नेक्स्ट भनेको गाइस, नेक्स्ट स्टेप भनेको गाडी अन गर्ने। अनि मोस्टली यो के परे यहाँनिर म्यासेज आउँछ है, जुन पार्किङ एसिस्ट अनएभाइलेबल भनेर यहाँनिर म्यासेज आउँछ। गाडी रिभर्समा लगो, खुट्टा ब्रेकमा, अनि all the way left all the way राइटलाई steering गरेपछि ब्याक आएपछि पार्क। अनि जुन यो सेन्सर छ हो त्यसलाई लर्न गर्नको लागि चाहिँ गाडी स्ट्रेट एटलिस्ट 30 माइल्स पर आवरमा स्ट्रेट कुदाउनु फ्यु सेकेन्डको लागि, अनि सबै खालि उयो हुन्छ। र नेक्स्ट स्टेप अर्को भनेको के गर्नुपर्छ भने गाडीमा चाहिँ जुन यो अडियो छ हामी त्यो अडियोको बटनलाई क्लिक गर्नेछौँ र भनेको अघिको अडियोलाई होल्ड गरौँ अनि यो जुन लाइटको छ हेडलाइट अन गर्ने, अटोमा राख्ने, अन अफ गर्ने छ। सो अडियोलाई होल्ड गरौँ अनि यसलाई हामी on off on off, so on off on off गरेपछि हामीलाई लान्छ यो स्क्रिनमा, जुनमा चाहिँ फङ्सन, क्यामेरा सेटिङ, यो स्टियरिङ एङ्गल सेटिङमा होल्ड गरौँ, नेक्स्ट, अनि लान्छ स्टियरिङ सेन्टर मेमोराइज भन्ने। र तपाईँको स्टियरिङ will चाहिँ सिधा हुनुपर्छ त्यतिखेर। सो यसलाई हामी क्लिक गरेपछि मेमोराइज हुन्छ। कतिको चाहिँ तपाईँको यो जुन हुन्छ स्टियरिङ, के अरे स्टियरिङ एङ्गल मेमोराइज भन्ने, मेरो चाहिँ यो छैन, यसमा चाहिँ फङ्सन क्लिक हुँदैन। All the way left turn गरौँ अनि यो क्लिक गरौँ, मेमोराइज हुन्छ। फेरि अल the way right गरौँ, मेमोराइज गर्ने हुन्छ। र मेरो चाहिँ यो फङ्सन छैन। स्क्यान टुलदेखि नै गर्नु सक्नुहुन्छ, कतिवटाको हुन्छ कतिवटाको हुँदैन, कतिको चाहिँ यो स्क्रिनदेखि गर्नुपर्ने हुन्छ। सो त्यो मेमोराइज गरिसकेपछि गाडीको सबै लाइटहरू चाहिँ टेस्ट ड्राइभ गरेर आएर चाहिँ गयो। पछाडि भ्यू दामी भइरहेको छ, सनसेट भइरहेको छ। सो गाडी पनि चलेछ, मेबी चिया खाँदै चिया खाएर चाहिँ बसेर टाइम पास गर्नु। र यो गाडीको स्टियरिङ एङ्गल सेन्सर कसरी रिप्लेस गर्ने मैले हालेँ। र अगाडि मैले थोरै एक्सप्लेन गरेको थिएँ जुन चाहिँ त्यसको डायग्नोस कसरी गर्ने भनेर। र तपाईँहरूले त्यो डायग्नोस नगरिकन चाहिँ पार्ट्सहरू त्यतिकै नफाल्नु, हामी रिप्लेस नगर्नु, किनभने $350 कति पर्छ, महँगो पर्छ है सेन्सरको। त्यो डायग्नोस गर्नुपर्छ। फ्युज, इलेक्ट्रिकल सबै पहिले चेक गरिसकेपछि चाहिँ मात्रै त्यो पार्ट्स रिप्लेस गर्नु। मैले चाहिँ अगाडि गरिसकेको थिएँ, भिडियो बनाएन किनभने मेरो क्यामेरा लेन्स चाहिँ आज मात्रै आएको थियो फुटेको कारणले। मैले लास्ट टाइम भिडियो बनाउनु ट्राई गर्दा चाहिँ पुरा ब्लरी थियो, सो मैले बनाइनँ। सो यदि तपाईँलाई हेल्प चाहियो भने कमेन्टमा भन्नुहोस्, म त्यो डायग्नोस कसरी गर्ने र जुन वायरिङ डायग्रामहरू हुन्छ कसरी हेर्ने, कसरी प्रिन्ट गरेर कसरी फलो गर्ने, म स्टेप स्टेप म हाल्नु, I mean all मैले अलरेडी फिक्स गरेको छु र अनि म तपाईँलाई त्यो स्टेप स्टेप म सिकाउँछु। र फिक्स भइरहेछ, त्यसरी ड्राइभ गरेर तपाईँले त्यसरी जिरो क्यालिब्रेसन गर्ने त्यो सेन्सरलाई सबै कुरा मैले देखाएको छु। So I hope you guys enjoy. र समर लागिसकेको छ, अब भिडियोहरू बनाइराखेको हुन्छु म। So I'll see you guys next time. Thank you.